Welcome to the vlog. थोड़ी सी दारू मेरे अंदर आ गई। तिमीहरू भन न। ला जो। Yo, what's up girlies? Welcome to the vlog.
Girlies. कसको girlies?
कस्तो आयो? सोही आयो तिम्रो। थोड़ी सी दारू मेरे अंदर आ गई। सेसा हेर त। भुले लोग बस याद तू। किन रोएको बाबा?
बिस्तारै बोलाउनुहुन्छ हौ बाबाले।
के छ सुशान्त दादा?
Peace out. तपाईँ पनि पिस आउट गरिदिनु।
खै त पिस गरेको आउट चाहिँ।
Peace out.
यहाँ हाम्रो बाबा हुनुहुन्छ।
Hi guys.
यस्तो यस्तो गरिहाल्छ ठुलो। यहाँ हाम्रो मम्मी। आज हामी कहाँ गएको अरे मम्मी?
हामी चाहिँ कोशी चतरा पुल।
धेरै नजिकबाट देखायो।
कुम्सिने भयो बहिनी, यहाँ भन्नु न, तपाईँले त चिनेको होला।
होइन, अघिदेखि विज्ञापन गरेको गरे थिइस् त, अनि रङ्गमहल रङ्गमहल भनेर विज्ञापन गर्दै थिइस् त।
तपाईँ आइरहनुहुन्छ नि त यता बेलाका यता। भनेको चाहिँ किन त होला कोही चिनजानको?
हाम्रो यो सेटिङ होला तपाईँको भन्ने सोचेको।
ल हामी रङ्गमहलमा आएको छौँ तिजको दर खानलाई। छोरी छोरालाई पनि खुवाउँछन् यहाँ त, अचम्म छ। यसको मेन स्पोन्सर चाहिँ काका हुनुहुन्छ। यो टेबलको स्टेटमा बस्ने मान्छेलाई के भन्छ?
हेड।
कहिले पनि स्टेटमा बस्दैन, बोस बस्ने हो स्टेटमा, जहिले पनि स्टेटमा बस्छ क्या, जहिले पनि।
अर्कै कुर्सीमा बस्नुभएको छ होइन?
अनि बेतको
अर्कै कुर्सी पनि अर्को छ, अनि चाहिँ स्टेटमा बस्ने मान्छे सबभन्दा ठुलो हो।
अब काकाले कसलाई अर्को तरिकाले
काका पनि सुशान्त।
जहिले पनि अफिसहरूको मिटिङमा बस चाहिँ यस्तो स्टेटमा बसेको हुन्छ
पानी दिनुहुन्छ, अब त्यसलाई चाहिँ मार्ने हो क्या त्यहाँनिर।
ए इम्पोस्टर
नि।
होइन, यो ऊ हो नि त, उनी हो।
खेलिदिउँ न।
बहिनी हामी त पाएको नै रहेछौँ,
बहिनी, एउटा टेबल स्ट्यान्ड छैन तपाईँको?
यो त चल्दैन त।
चल्न त चल्या छ, चल्न त चल्या छ, तर एकछिन टाइम लाग्छ हौ, एकछिन बस न एकछिन।
अँ, नभए चाहिँ यस्तो यस्तो हुँदैन क्या टेबल नभए गर्मी हक्क हुनु पऱ्यो नि, त्यस्तो चाहिँ छैन चल्नु पऱ्यो।
एउटा स्ट्यान्ड,
रिमोट मलाई दिनु न। उहाँ मिलाइदिनुहुन्छ अरे।
होइन, मिलेको छ अहिले चाहिँ, म्याक्सिमम् मिलेको छ है।
एउटा स्ट्यान्ड।
अझै मिलायो भने बिगार्छौ भनेर डर छ। अर्को एसी लागेको छ है।
आफ्नै
लाना पो
उनीहरूको एउटै रिमोट छ, एसी पो धेरै हो त।
अनि भित्र
सस्तो भयो नि।
तपाईँलाई थाहै छैन, त्यहाँ बस बस्ने मान्छेलाई कसैले अर्कै तरिकाले पानी यसरी दियो भने त्यो मान्छेलाई मार्ने हो बसले।
यो कुन रेस्टुरेन्ट हो?
सबैलाई थाहा हुन्छ नि त त्यो। अब सबैलाई यसरी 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 पानी दिन्छ नि, मार्ने मान्छेलाई चाहिँ यसरी दिने हो क्या। अनि त्यो बसले भनेको हो क्या अरूलाई। अनि नभए चोरले पनि थाहा हुन्छ नि त मलाई मार्न आँट्यो भनेर।
अघि तैँले गएको कता ठुलो पनि हेरिरहेको।
अब काकालाई कसलाई दिनु, काकीलाई त पक्कै दिनुहुन्न।
खाना आएपछि
खाना आएपछि किन खिच्नु? अहिले हामी रङ्गमहलमा मिटिङ हुँदैछ, मिटिङ हुँदैछ यहाँ सबैजना मेम्बरहरूको।
काकीको त कहानी सुन, अस्ति दरमा बुझिस्।
इम्पोस्टर खेलौँ न।
खेलौँ खेलौँ।
अब
भयो भने
काम गरेकै छैन।
सबैजना चाहिँ हामी यहाँ आएको छौँ पौडेलको परिवार।
एकछिनमा गरेपछि बन्द गर्दा नि हुँदैन, सिधा गरेपछि।
तर यहाँ चाहिँ मेरो ठुलो दाजु गणेश
एसी त यो एसीको हावा अलिक बढी भयो
आमा बुवा
पौडेल, आमा बुवा त अब आउनु भएन, आमा बुवा त यहाँ आउनु पनि हुन्न थियो, दाइ चाहिँ आउँथ्यो तर दाइ
नचलेको थियो, बन्द गरेर।
आमा आउन त्यहाँ
चाहिँ आउन पाएन। अब उसको कामको व्यस्तताले गर्दाखेरि हामी मिस गरिरहेछौँ।
कामको व्यस्तताले
यहाँ भाउजू आउनुभएको छ, अघि झन्डै रुनु भएको थियो त्यही कारणले।
आँसु खिच न। बाबु आइरहेको छ भिडियो।
तिमीहरूलाई कोक हालिदिउँ, कोक हालिदिउँ।
अहिले खाइ यस्तै गर्छ, हतार हतार ल्याइदिइहाल्छ।
खामको किन बिलाएको भो?
खानेकुरा आएको हुँदैन, होइन खाऊ।
ओहो।
खायो अरे सबै निक्लियो। अब यस्तो गर्मी भयो, यस्तो गर्मी भयो, एसी त थियो, एसीले बेहाल बनायो हामीलाई। जे होस् राम्रो थियो सेकुवा, मिठो थियो।
रिभ्यू चाहिँ हामी पछि बनाउँछौँ। रिभ्यू चाहिँ हामी पछि बनाउँछौँ।
कति भएछ?
बिल आएको छैन, आइपुगेको छैन अरे।
ए ल, अब हामी चाहिँ जाँदैछौँ एउटा नयाँ झरनाको एक्सप्लोर गर्नलाई। झरना छ अरे, खानपिन गरेर हामी झरनाको एक्सप्लोर गर्न जाँदैछौँ। यो हाम्रो रेन्डम ट्रिप हो। रेन्डम ट्रिपलाई पनि म अगाडि बढाउँदैछु। अब हामी झरनामा गर्नलाई जाँदैछौँ।
कुन चाहिँ?
So Hedi, where are we going? Click, click Santana, where are we going?
Unknown Sisneri, unknown Sisneri.
Let's go.
Natural ठाउँ छ।
ठाउँ त बबाल छ त।
ठाउँ त यहाँ नुहाउँदा पनि हुन्छ नि, सुत्ता भइहाल्छ नि, यही खोलोमा सुत्ता भइहाल्छ नि। यस्तो यस्तोमा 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 ब्लकेजमा बस्दा भइहाल्छ नि, कस्तो मजा आउँछ यस्तोमा। ओइ यो ब्लकेजमा बस्दा भइहाल्छ नि यहाँ, हाफ प्यान्ट साफ प्यान्ट खोलेर यहाँ।
त्यो भन्दा पनि के पानी चिसो छ।
अँ पानी त चिसो छ पक्का पनि। छाम त खुट्टा लगाउँदा
ओहो, ओए कस्तो चिसो छ। ओए साँच्चीकै पानी कस्तो चिसो छ के? आम्मामा
कस्तो चिसो पानी छ।
कस्तो चिसो पानी छ के?
म त नुहाउँछु होला हो। त कटु खोलेर यहाँ बस्न, त कटु खोलेर यहाँ बस्न, सुरुवाल खोलेर यहाँ बस्न।
म पनि नुहाउँछु होला। कहाँ?
ऊ त्यस्तोमा, ऊ त्यस्तोमा तल कस्तो दामी छ यस्तो।
अहिले बस्छु। सुरुवाल लाएर हाफ प्यान्ट लगा भन्दै हुन्छ मम्मी त।
यहाँनिर रहेछ खोल्छो, यसमा बस्दा हुन्छ त
यसमा सोइसा दिदी यहाँ बस्दा हुन्छ त चिसो पानीमा।
यहाँ चिसो पानीमा एकछिन रेस्ट। अब सबैजना आउँदैछन्, हेरौँ अब कस्तो छ यहाँको लोकेसन। यहाँ चाहिँ अस्ति बाढीले दुईजना मान्छे पुरेको थियो अरे भन्ने कुरा छ, तर माथि पानी पऱ्यो भने चाहिँ यहाँ खहरे हो, आइहाल्छ बाढी।
बाटो एकदम खतरा छ होइन, तर हामी पनि थाहा छैन हामीलाई पनि कहाँ जान आँटेको, तर we are just exploring अहिले त।
तर यहाँ पनि ठाउँ छ।
वहीँ बस्नु भयो दिदीहरू।
हेर्ने हो।
आउँदैछ,
हामीलाई पनि थाहा छैन यो प्लेस।
यी मान्छे नुहाउँदैछन् त यहाँ, यहाँ नुहाउँदा हुन्छ त यहाँ। लास्टमा आउँदैछ बुढी चाहिँ यस्तो गर्दै गर्दै। हामी प्रकृतिको खोजीमा निक्लेको जङ्गल सफारी, हामी जङ्गल सफारीमा निक्लेको।
हेर त भेल कत्रो आएको रहेछ त।
अनि त्यो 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 ठुलो भेलमा चाहिँ बगाएको होला क्या मान्छे।
ठुलो भेल। ल गलियो।
यहाँ बाबा बाउ छोरीलाई यही बगाएको अरे।
अँ आऊ न बोकेर ल।
यहीँ होला दिदीहरूले भन्नु, यहीँ गरौँ न त।
अनि यस्तो बाटो कसरी हिँडेर जानु हो?
उहाँ पुगिसकेन् कान्छी, उहाँ पुगिसके सबैजना।
सक्दिनँ म बाप,
बे यति मुला हिँड्नलाई
यस्तो गद्राङ गुद्रुङ यस्तो।
के छ त्यहाँ? नुहाउन आँटेको को को? ल म आउँदैछु।
कहाँ छ?
काकु खै दिदी आउनु भएन, दिदी आउनु भएन।
ओ यहाँ रहेछ झरना।
ओइ काकुको म्याक्सी थियो त आउनु भएन। आइसकेन काकु।
भयो।
म लिएर आउँछु म्याक्सी
झट्के खुस्केला होस् कर।
अहिले तेरा
कस्तो मिठो पानी छ होइन?
काकीको म्याक्सी लाउने
एउटा नजाने है।
यहाँ आउँछ ढुङ्गा।
बाहिर रहेछ।
हट्न यस्तो ल्यान्डस्केप।
छैन ल खतरा। ल ल नानी जा अब ल ल पैसा छिर, पैसा छिर।
अब के हो? अनि हाम्रोलाई भन्नुपर्छ नि त, यता आएपछि झर्नामा जाउँ भनेर।
यता हो, यहाँ यहाँ यहाँ।
लु छिर्न। यहाँ खिचिँदैन भन्दैछु। यता हेर। ओ लडेर आयो।
ल सबैले नुहाइ धुवाइ गरेर सकेर हामी अब
यहाँ झोलामा हालै पर्छ। यता आइज नभए।
यहाँ पर्खिरहेका छौँ। यस्तो चिसो पानी थियो, यस्तो चिसो पानी, यस्तो चिसो पानी थियो। जे होस् यो चतराको नजिकै पर्ने अब अननेम्ड झरना हो यो, तर जे होस् सानो भए पनि रमाइलो भयो।
ला भएन त। माथि होइन?
फ्यामिलीसँग आएर एकछिन रमाइलो गरेर गर्मीको बेलामा चिसो, तपाईँहरूले 2 मिनटको वाकिङ डिस्टेन्समा छ यो झरना। चतराबाट तपाईँको अलिकति अगाडि बढेपछि त्यो बाजेको पेडा पसलहरू लेखेको त्यो कजुवे, पानी बगिरहेको कजुवेभन्दा सिधै त्यो खरे नै खरे अगाडि बढ्यो भने यो झरना चाहिँ पुगिने रहेछ। जे होस् यस्तो ग्रिनरी, यस्तो नेचरसँग हामीले नेचरसँग एकदमै आत्मसात गर्न पाइयो, एकदम रमाइलो भयो। यदि तपाईँहरू इटहरीतिरबाट आउँदै हुनुहुन्छ भने इटहरीबाट आधी घन्टाको दूरी लगभग चतरा नडाको बाटो हुँदै चतराबाट आउनुभयो भने तपाईँहरू यो झरना आउन सक्नुहुन्छ। र झरनाको पानी पनि सफा छ, फोहोर छैन होइन। र सानो भए पनि जे होस् रमाइलो गर्न, पर्सनल्ली रमाइलो गर्न एकदमै रमाइलो छ। जे होस् शनिबारको दिन आज हामीले चाहिँ रमाइलो गऱ्यौँ, इनफ रमाइलो भयो यहाँ सबैजनाले। त्यही पनि हामी तयारीका साथ नआएको कारणले अलिकति अप्ठ्यारो भयो, हामी तयारीका साथ आएको थिएनौँ। तैपनि खानपिन सकेर यसो हामी झरना हेर्न भनेर छिरेको, नुहाइ त मनै मानेन, त्यही भएर नुहाउन छिरियो, रमाइलो भयो। ल गाइज एकदम खुसी रमाइलो।
होइन यो चप्पल चिप्लो
त्यस्तै हुन्छ क्या।
अघिको खानेकुरा चाहिँ मिठो थिएन, अघिको खाने चाहिँ मिठो थिएन भाइ।
मम्मी एकछिन त
अनि यो चाहिँ ठिक छ।
कहाँ गएको फेरि?
ल के भन्छ,
ओइ धेर पानी पानी नजाए भन्नु।
भिडियो।
ल अब हामी फर्किँदैछौँ। हाम्रो नुहाउने धुवाउने कार्यक्रम भयो। जसले नुहाए त्यसले थाहा पाए, जसले नुहाएनन् त्यसले थाहा पाएनन्। यिनीहरूले देखे मात्रै। र तपाईँहरू पनि यदि यसको मजा लिन चाहनुहुन्छ भने आफै उपस्थित भएर मजा लिनुहोला। यति नजिकै छ यी, हामी चार पाइला हिँड्ने बित्तिकै बाटोमा आइसक्यौँ। यही हो रोड, यहाँनिर स्लिपरी वे छ एउटा बाटो, त्यसको छेउबाट माथि लाग्ने हो।
अब हामी फेरि ब्याक टु।
यिनीहरू अब कहाँ आएको अरे तिमीहरू?
अब कहाँ आएको अरे?
यो के हो, के ताल?
हामी खै कहाँ आएको?
रूपाताल, प्रेमताल, ठाउँ।
प्रेमताल, प्रेमताल, बेताल हो, बेताल। मा आइपुग्यौँ फेरि हामी घुम्दै घुम्दै झरना सकेर नुहाएर फेरि प्रेमतालमा आयौँ है हामी।
ठन्डा चाहिँ यहाँ ठन्डा रहेछ हौ बरु।
ल यहाँ आउँदा आउँदा यो साथी पनि भेटायो भाइले। भिडियो।